हेलो, स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। म चाहिँ यहाँ हो, म सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म भिडियो बनाउनको लागि यता खोलामा आइरहेको छु। हामी दुईजना चाहिँ खोलामा आइरहेको छु, बुढाबुढी चाहिँ हामी दुईजनामा। यता चाहिँ हाम्रो घर नजिकै घुम्ने ठाउँ छ नि त, अनि त्यहाँ पुल पर्छ, त्यही भएर हामी चाहिँ त्यहाँ बेलुका पाखा यसो घुम्न आइरहेको छु। हामी दुईजना चाहिँ अहिले यस्तो ठाउँमा घुम्न आइरहेको छु। त्यहाँ बुढो चाहिँ आउँदै हुनुहुन्छ। यतातिर चाहिँ यस्तो छ नि त, यहाँ चाहिँ पुल छ। म चाहिँ अहिले पुलमा जान्छु। आज चाहिँ खोलामा एक्कासी पानी नपरिकन बाढी आयो अरे, माथि पाहाडतिर पानी परेर होला, यहाँ चाहिँ पानी नपरिकन एक्कासी बाढी आएर त्यहाँ चाहिँ आउँदो रहेछ। अघि देखेर आइरहेको थियो अरे, त्यही भएर हामी चाहिँ अहिले हेर्न आइरहेको छु। पुल हाम्रो त्यता पर चाहिँ घुम्ने ठाउँ छ, त्यताभित्र चाहिँ, तर म जाँदिनँ। म चाहिँ यहाँसम्म मात्रै यसो हेर्न आएको। आज पानी नपरेर एक्कासी बाढी आएर नि त, अनि कसरी आएछ भनेर चाहिँ म हेर्न आएको यहाँ। यसरी आइरहेको रहेछ। अघि चाहिँ पहिला चाहिँ सानै थियो अरे, पानी नपरिकन सानै आउँदै थियो अरे खोलामा चाहिँ, अनि एक्कासी यसो बाढी आएर क्या खोला परेर आयो अरे, यस्तो आइरहेको रहेछ। कसरी आएछ भनेर म तपाईँलाई देखाउँछु भरे भिडियो चाहिँ बुढोले बनाउनु भएको छ अरे, अघि बाढी आउँदाखेरिको भिडियो चाहिँ, त्यही भएर म तपाईँलाई भरे देखाउने छु। हाम्रो आमा पोखरी पार्किङ गाडीहरू त्यहाँ राख्ने ठाउँमा पनि कस्तो खोला कुदेर रहेछ, कसरी गाडी राख्नु नाम त लेखिरहेको रहेछ। यस्तो छ हाम्रो चाहिँ वैशाखमा यहाँ मेला लाग्छ, यो चौरीतिर वरिपरि मेला लाग्छ। अहिले चाहिँ होइन, भोलि पर्सि वैशाखमा 2-3 दिने मेला लाग्छ यहाँनिर। बेलुका पाखा भएर अलिक कस्तो अँध्यारो देख्दो रहेछ यहाँ, कालो आउँदो रहेछ। माथि खोलामा एकजना मान्छे तर्दै रहेछ, अब त्यो मान्छे बगाएको छ होला, यस्तो बाढी आइरहेको रहेछ, तर्दै रहेछ, तरिसक्नु आँट्यो होला। रात पनि पऱ्यो, अहिले चाहिँ म घर पनि जानु पऱ्यो। यसो हेर्न आएको, खासै आएको रहेन, अलिअलि आउँदो रहेछ। पानी नपरिकन कसरी बाढी आएछ हेर्न आएको म चाहिँ खासमा आउँदो रहेछ। बुढाबुढी हेर्न आएको, बुढो चाहिँ माथि कता जानुभएको नि, खाजा खान जानु हुनुहुन्थ्यो, त्यहाँ चटपटे खान जानु अरे। अब म पनि चटपटे खाने अनि घरतिर जाने। यस्तो छ, अँध्यारो भएर खासै राम्रो देखिँदैन रहेछ, उज्यालो चाहिँ राम्रो देखिन्थ्यो। यो के लेखेर रहेछ, यस्तो लेखिरहेको छ। हाम्रो जङ्गल, हामी जङ्गल जाने बाटो, दाउरा ल्याउने बाटो हाम्रो। त्यो पर पारी चाहिँ कस्तो घुम्ने ठाउँ छ, तर म जाँदिनँ अहिले चाहिँ, रात पऱ्यो। अब भरे भोलि जाने, आज चाहिँ नजाने, रात परिरहेछ, त्यही भएर अब चाहिँ घर जाने हामीहरू चाहिँ। यस्तो कालो देखिरहेको छ। मान्छेले त यहाँनिर कस्तो राम्रो भिडियोहरू निकाल्छ, तर मेरोमा चाहिँ फोटोहरू कस्तो कालो आउँदो रहेछ क्या। यहाँ पनि पानी बग्दै यस्तो गरेर कस्तो कति कालो आउँदो रहेछ।
अब म खतरा आयो त हौ बाढी त। आम्मामा, हेर्दा हेर्दा यार यता पानी परेको छैन, पहाडतिर पानी परेर चाहिँ पुरै बाढी आयो। कहाँको बोतलहरू हौ यस्तो त खतरा स्वर ल्यायो त। आम्मामामामा, हेर्दा हेर्दै कस्तो
गाडी अलिकति हान्नु पाएको छैन, आधी भएको थियो नि। फोक्स लाउनु न बुढो यो। यता हेर आम्मो ऊ दाइले नि
कसले भन्नु बाढी आयो भनेर। यसो हेरेको गाडी कुद्दै थियो, माथि हेरेको त बाढी आउँदै रहेछ पुरै। आम्मामामा,
आम्मामामामामामा यस्तोमा नि त गाडी जान्छ।
कहाँ
यता आउनु बाढी बढिरहेको छ। अस्ति मलाई यस्तो बाढीले बगाइदिएको थियो, त्यो न पुल थियो नि त, झुलुङ्गे पुल, त्यहाँनिर अड्केको म त।
आम्मामा, हेर्दा हेर्दै बस मामा। आज
कम्पिटिसन हो, बखा कम्पिटिसन ल्याएको न गाडी।
आज चाहिँ तपाईँको पुरिने रहेछ यो खाल्डो।
भागो बाँकी
डराउँछ यसले।
जाउँ जाउँ जाउँ, अहिले एकैछिनमा माथिबाट बढेर आयो भने खत्तम हुन्छ।
ओ आज चाहिँ के भएछ जस्तो छ यार।
आम्मामामा, यता नि छिरो त हौ, सबै छिरो त तपाईँकोतिर। अनि
बारी आम्मामामामा यार।
आम्मामामा, हेर्दा हेर्दै पानी चाहिँ परेको छैन, माथि धरानतिर पर्दैछ कि क्या, धरान भेटारतिर।
त्यो चिरो बैठल त ऊ।
आम्मामामा,
आम्मा यार।
हेर्दा हेर्दै खतरा आयो। तपाईँको चाहिँ फुल बनाइदिने भयो मामा, हाम्रोतिर त त्यही धेर भए यसो अलिअलि बनाउँछ, त्यही हो।
आमामामामा यार। कुन पनि ल्याउँदैछ त हौ उहाँ यार। गाडी सानो छ नि त हौ।
मैले चाहिँ खासै लामो भिडियो बनाइनँ, किनभने म भिडियो बनाउनु पाइनँ नि त, त्यही भएर मैले भिडियो पनि बनाइनँ। अघि दिउँसो बुढो खोलामा आउनुभएको छ र एक्कासी खोला पानी नपरिकन खोला बढेर आएको थियो अरे, त्यही भएर हेर्न आएको मात्रै हो। म चाहिँ अहिले बेलुका पाखा यसो के रहेछ भनेर हेर्न आएको मात्रै हो। यति नै आजलाई चाहिँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सबैजनाले हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। Bye bye.